तपाईहरुको माझमा प्रभुमा बढ्नु, ग्रोइङ इन the Lord, प्रभुमा बढ्नुको बारेमा आज म वचन राख्नेछु। प्रभुलाई विश्वास गरिसके पश्चात हामी प्रभुमा बढ्नु अति नै आवश्यक छ। प्रभुमा बढ्नु भनेको हामीले विभिन्न तरिकाले बुझ्न सक्छौँ। सायद तपाईहरू चर्चमा आइरहनु भएको छ, विश्वास गरेदेखि यता प्रार्थना गरिरहनु भएको छ, अनि सायद भन्दै हुनुहुन्छ होला कि म प्रभुमा बढिरहेको छु। प्रभुमा बढ्नुको परिभाषा पनि हामीले विभिन्न तहमा, विभिन्न लेभलमा राख्न सक्छौँ। आफैले आफैलाई म प्रभुमा बढेको छु भनेर पनि हामी भन्न सक्छौँ। त म तपाईँलाई उदाहरण दिन चाहन्छु। एउटा नानी भर्खर जन्मेको छ भने, जस्तै मेरो नानी जोयल छ, अहिले 2.5 वर्ष भयो। मेरो नानी सानो हुँदाखेरि अलिअलि हिँड्न सकोस् भन्ने मलाई इच्छा हुन्छ, अनि ऊ हिँड्न थाल्यो। अनि अब अलिअलि बोल्न सकोस् भन्ने इच्छा हुन्छ, अलिअलि एउटा दुईवटा शब्द भन्छ। त्यहाँबाट मलाई लाग्छ मैले अराएको काम मेरो नानीले गर्न सकोस्, यस्तो गर, जुत्ता ले भनेर ल्याउँछ, अहिले उसले त्यो गर्छ, यता जा भनेर भन्छ, दैलो थुन भनेर थुन्छ। उसले इङ्ग्लिस पनि बुझ्छ, इङ्ग्लिसमा क्लोज the door भन्यो भने दैलो थुनिहाल्छ। त यति नै होइन, मेरो नानी बढ्नु भनेको यतिसम्म मात्र होइन, मैले यताउति अराएको कुराहरू गर भन्दा गर्नु सक्ने मात्र होइन। मेरो एज अ फादर, बाउ भए पश्चात मेरो नानीले त्यति मात्र होइन, अब अलिक ठुलो भए पश्चात राम्रो कुराहरू सोच्न सकोस्, अलिक ठुलो भए पश्चात नअराइकन, मैले नभनिकन आफै भन्न सकोस्, अलिक ठुलो भए पश्चात घरको कामहरू आफै गर्न सक्ने होस्, आफै सोचेर बुझेर गर्न सक्ने होस्, अलिक ठुलो भएपछि घरदेखि अलिक उतातिर छिमेकीहरूलाई पनि सहयोग गर्न सक्ने होस्, अलिक ठुलो भएपछि ठुलो मान्छे बनोस्, समाजमा राम्रो प्रतिष्ठा भएको व्यक्ति बन्न सकोस्, अनि अलिक ठुलो भएपछि उसको असल परिवार भएको होस्। हो, बढ्ने क्रम बढिरहन्छ। त हामी विश्वासीहरू भए पश्चात हामी आज कुन लेभलमा छौँ, हामी कहाँनिर छौँ? कि बाउले चाहिँ नानीलाई भर्खर एबिसिडी सिकाउने अवस्थामा हामी सिकिरहेका छौँ कि हामी चाहिँ बाउले अराएको काम चाहिँ गर्नेसम्म भएका छौँ कि हामी चाहिँ आफै बुझेर गर्न सक्ने भएका छौँ कि हामी चाहिँ आफ्नो घरभित्रको मात्र नभएर बाहिर पनि गएर अरूहरूलाई पनि सहयोग गर्न सक्नेसम्म भएका छौँ कि कस्ता छौँ? हामी वचन पढ्नेछौँ कलस्सीको किताब 1 अध्यायको 9 र 10 पद। चर्को स्वरमा मैले तपाईँलाई भनेको याद छ होला, जसले एक वर्षभित्रमा धेरै पढ्छ उसले पुरस्कार पाउनेछ। कलस्सी 1:9 र 10 चर्को स्वरमा पढ्नुहोस्।
यसै कारण हामीले यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण होऊ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउने र प्रत्येक असल काममा प्रवृत्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक।
आमेन। म फेरि पढेर सुनाउँछु तपाईँहरूलाई। यसै कारण हामीले त्यो सुनेको दिनदेखि, सुसमाचार सुनेको दिनदेखि, पावलले कलस्सीको मण्डलीको मानिसहरूलाई वचन सुनाएदेखि उहाँको भनेको येशूको इच्छाको ज्ञानले, सबले भन्नुहोस्, येशूको इच्छाको ज्ञानले पूर्ण हौ भनेर बिन्ती गर्दै, प्रार्थना गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौ। पहिलो नम्बर प्रार्थना के भनेर पावलले गरेको रहेछ? कलस्सीमा भएको विश्वासीहरूको निम्ति पावलले के भनेर प्रार्थना गरेको रहेछ कि तिमीहरूले येशूको इच्छाको ज्ञान पूर्ण रूपमा प्राप्त गर्न सक। येशूको इच्छाको ज्ञान पूर्ण रूपले प्राप्त गर्न सकोस् भनेर पावलले प्रार्थना गर्नु छोडेको छैन विश्वासीहरूको निम्ति। भनेपछि हामीले येशूको इच्छाको ज्ञान थाहा पाउनु धेरै प्रार्थना गर्नुपर्छ, धेरै कोसिस गर्नुपर्छ। पहिला ज्ञान, नलेज। दोस्रो कुरो 10मा, र उहाँलाई पूर्ण रूपले, यहाँ पूर्ण भन्ने शब्द धेरैपल्ट दोहोरिन्छ, आधी होइन, पार्सियली होइन, कम्प्लिटली, फुल्ली, र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै। कस्तो जीवन? सबै भन्नुहोस्, प्रभुको योग्य जीवन, वर्दी अफ the lord. यस्तो खालको जीवन जुन जीवन चाहिँ प्रभुको निम्ति योग्यको होस्, मान्छेको निम्ति होइन, पास्टरको लागि पनि होइन, संसारमा अरू कसैको लागि होइन, तर प्रभुको निम्ति चाहिँ योग्य जीवन, life worthy of the Lord, प्रभुको निम्ति योग्य जीवन बिताउनु। हामी सबले प्रभुको निम्ति योग्य जीवन बिताउनु र प्रत्येक असल काममा फलवन्त हुँदै। तेस्रो कुरो यो, केमा फलवन्त हुनुपर्ने? प्रत्येक असल काममा, एउटा असल काममा होइन, प्रत्येक भनेको के हो? हरेक, सबै असल काममा के हुनु? फलवन्त हुनु। मैले अस्ति त्यसको बारेमा, असल कामको बारेमा, गुड वर्क्सको बारेमा प्रचार गरेँ। प्रत्येक असल काममा फलवन्त हुँदै, फल फलाउनु भनेको छ, तर केमा फल फलाउनु? असल गर्ने काममा, भलाइ गर्ने काममा, अरूलाई राम्रो गर्ने काममा, अरूलाई सहयोग गर्ने काममा चाहिँ हामी फलवन्त हुनु पर्यो। We have to be fruitful in doing good works. फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। ज्ञान चाहिँ दुईपल्ट दोहोरिएको छ, रिपिट भएको छ। पहिला परमेश्वरको इच्छाको ज्ञानमा, दोस्रो परमेश्वर स्वयंको ज्ञानमा। परमेश्वरको बारेको ज्ञानमा होइन, तर परमेश्वरको ज्ञानमा। It is not the knowledge about the Lord. Many people in the world has knowledge about the Lord, but they don't know God. बाइबलले चाहिँ हामीलाई परमेश्वरलाई चिन्ने बारेमा, परमेश्वरको बारेमा थाहा पाउनु होइन। परमेश्वरको बारेमा इन्फर्मेसन, जानकारी धेरै मान्छेलाई छ संसारमा, तर परमेश्वरलाई चिनेका छैनन्। सो हामीले चाहिँ परमेश्वरलाई चिन्नु पर्यो, परमेश्वरलाई जान्नु पर्यो। We have to know God. र आज म यो तीनटा विषयमा तपाईँहरूको माझमा राख्दैछु। सबैभन्दा पहिला मैले अघि भने 9 पदबाट परमेश्वरको इच्छाको ज्ञान, the knowledge of the will of God. येशू ख्रिस्टको इच्छालाई हामीले जान्नु अति नै आवश्यक छ। परमेश्वरको इच्छाको ज्ञान प्राप्त गर्नको निम्ति हामीले पहिला परमेश्वरलाई चिन्नु पर्यो। In order to know the will of God, the first thing we need is to know Him. मैले प्रकाशको इच्छा के छ भनेर कसरी जान्ने यदि मैले उसलाई चिन्दै चिन्दिनँ भने? पहिला मैले उसलाई चिन्नु पर्यो। I have to know Him before I know what His wills and His desires, what His interests are. उसको इच्छा, उसको चाहनाहरू, उसको मनभित्रको कुराहरू बुझ्न पहिला मैले उसलाई चिन्नु पर्यो। र परमेश्वरको इच्छालाई बुझ्नको लागि, परमेश्वरको इच्छालाई थाहा पाउनुको लागि पहिला हामीले परमेश्वरलाई चिन्नु आवश्यक छ। परमेश्वरको इच्छाको ज्ञानले भरिनु वा परमेश्वरको इच्छाको ज्ञानमा पूर्ण हुनु भनेर कलस्सी 3 अध्यायको 9 पदले हामीलाई सिकाउँछ। हामी विश्वासीहरू भइसके पश्चात परमेश्वरको इच्छाको ज्ञानले भरिनुपर्छ अथवा परमेश्वरको इच्छाको ज्ञानमा परिपूर्ण हुनु आवश्यक छ। र चिन्नुको लागि पहिला हामीले परमेश्वरको इच्छालाई बुझ्नु, उहाँको इच्छालाई थाहा पाउनको निम्ति उहाँलाई चिन्नु पर्यो। र चिन्नुको लागि फेरि व्यक्तिगत रूपमा भेट हुनु पर्यो। I have to meet him personally. अब परमेश्वरलाई हामीले कसरी चिन्न सक्छौँ? उहाँसँग व्यक्तिगत भेट हुनु पर्यो हाम्रो। We need to have encounter with God. उहाँसँग आम्ने सामने हाम्रो भेट पनि हुनुपर्छ। अब कसरी भेट्ने तपाईँले परमेश्वरलाई? कसरी भेट्ने?
कहाँसम्म जाने यात्री हो? कुम्लो बोकेर चाहिँ परमेश्वरलाई भेट्नको लागि यात्रामा निस्केर हिँड्ने हो? होइन। परमेश्वरलाई कसरी भेट्ने तपाईँहरू भन्नुहोस्? वचनद्वारा, प्रार्थनाद्वारा परमेश्वरलाई भेट्न सकिन्छ। हामीले हाम्रो परमेश्वरलाई भेट्न सक्छौँ। बाइबलमा धेरै धेरै परमेश्वरका जनहरूले उहाँलाई भेटेका छन्, उहाँलाई देखेका छन्। हामीले परमेश्वरलाई देख्न सक्छौँ, हामीले परमेश्वरलाई भेट्न सक्छौँ। तर मैले अघि भने जस्तै भेट्नको लागि नजाउँ कुम्लो बोकेर, देख्नको लागि पनि लाइट बालेर नजाउँ। हामीले आफ्नै घरको कोठामा दैलो थुनेर प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ, अनि हामी येशूलाई त्यहाँ भेट्छौँ। हालेलुया। तेस्रो कुरो, येशूलाई चिन्नुपर्छ, चिन्नको लागि भेट्नुपर्छ, चिन्नको लागि सम्बन्ध बनाउनुपर्छ। We need to have a closer relationship with God. परमेश्वरसँग नजिकको सम्बन्ध हुनुपर्छ। तपाईँलाई थाहा छ, विवाह भनेको बाइबलमा, विवाहलाई बाइबलमा नि अब सेकुलर मिनिङ पनि, what is marriage? Marriage is a relationship between a male and a female. यी पुरुष र स्त्री बिचको सम्बन्ध हो यस सांसारिक भाषामा पनि। बाइबलले पनि हामीलाई त्यसरी नै सिकाउँछ। र बाइबलले हामीलाई, मैले धेरैचोटि भनेको छु, विवाह किन? परमेश्वर र हाम्रो बिचको सम्बन्धलाई बुझाउनुको लागि परमेश्वरले विवाह संसारमा मानिसहरूलाई दिनुभएको छ। तर मैले के भन्न खोजिरहेको छु भने, चिन्नु भन्ने कुरा तपाईँले बाइबलमा पढ्नुभयो भने, नेपाली बाइबलमा मलाई एक्ज्याक्टली थाहा छैन, तर इङ्ग्लिस बाइबलमा पढ्नुभयो भने आदम र हावालाई परमेश्वरले एउटा विवाहित महिला र पुरुषको रूपमा सृष्टि गर्नुभयो। अनि त्यहाँ तपाईँले अङ्ग्रेजी बाइबलमा पढ्नुभयो भने एडम न्यू इभ, आदमले हावालाई चिने भनेको छ। त्यसको मतलब के हो? त्यसको मतलब म भन्न चाहन्न, त्यसको मतलब उनीहरूको सम्बन्ध भयो भनेको बुझ्नुभयो। तर चिन्नु, कसरी चिन्नु र सम्बन्ध हुनु जहिले पनि गाँसिएको शब्द हो, जोडिएको शब्द हो। तबसम्म म एक व्यक्तिलाई चिन्न सक्दिनँ जबसम्म मेरो सम्बन्ध उसँग हुँदैन। एउटा श्रीमान र श्रीमती बिचको सम्बन्ध जति नजिक हुन्छ त्यति नजिकको सम्बन्ध अरू कसैको हुँदैन, हुनु पनि हुँदैन। परमेश्वरले त्यसरी श्रीमान र श्रीमतीलाई बनाउनु भएको छ। त्यो दुईजनालाई यति घनिष्ठ हुने सम्बन्ध अधिकार परमेश्वर स्वयंले दिनुभएको छ। त्यसकारण उनीहरू बिचमा कुनै पनि फरकपन, सरमपन केही पनि हुँदैन। अनि बाइबलले भन्छ, धेरैचोटि जब एउटा पुरुष र एउटा स्त्रीको बिचमा सम्बन्ध भएको छ, he knew her, he knew her, even physical relationship, शारीरिक सम्बन्धको लागि त्यो शब्द प्रयोग गरेको छ, एडम न्यू इभ। सम्बन्ध चाहिँ चिन्नको लागि हुनु अति नै आवश्यक छ। त्यसकारण हामीले परमेश्वरलाई चिन्नु, चिन्नु, चिन्नु भन्ने शब्द प्रयोग भइरहेको छ, थाहा पाउनु अथवा ज्ञान प्राप्त गर्नु। परमेश्वरलाई हामीले चिन्नु पर्यो, परमेश्वरलाई हामीले बुझ्नु पर्यो, परमेश्वरलाई हामीले थाहा पाउनु पर्यो, अनि मात्र हामीले उहाँको इच्छालाई बुझ्न सक्छौँ। एउटा वचन पढौँ, दोस्रो पत्रुस 3:18। तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। हाम्रा प्रभु येशू मुक्तिदाताको ज्ञानमा हामी के गर्नुपर्छ? बढ्दै जानुपर्छ। कसको ज्ञानमा? सबले भन्नुहोस्, हाम्रा प्रभु येशू हाम्रो मुक्तिदाता, उहाँको ज्ञानमा बढ्दै जाऊ। हाम्रा प्रभु येशू मुक्तिदाताको ज्ञानमा बढ्दै जाऊ। हामीले चर्चमा मात्रै आएर बाइबल पनि पढ्छौँ होला, पढ्नको लागि पढेर, प्रार्थना गर्नुको लागि गरेर हुँदैन। व्यक्तिगत रूपमा प्रभु येशूलाई, हाम्रो मुक्तिदातालाई हामीले चिन्नुपर्छ व्यक्तिगत रूपमा। We have to personally know our God, our Savior. अनि त्यति मात्र होइन, उहाँको अनुग्रह पनि भनेको छ। उहाँको अनुग्रह, उहाँको प्रेम कति ठुलो छ तपाईँ र हाम्रो लागि। अर्को वचन पढ्नेछौँ, पहिलो यूहन्ना 4:6 र 7। पहिलो यूहन्ना 4:6 देखि 7 सम्म म पढेर सुनाउँछु तपाईँहरूलाई। हामी त परमेश्वरका हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ।
र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। 7, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। यहाँ प्रेम र आदरको बारेमा लेखिएको छ। यदि मैले एउटा राम्रो शिक्षा, साँचो शिक्षा तपाईँहरूलाई बाइबलबाट सुनाउँदैछु, तपाईँहरू सुन्न चाहनुहुन्न भने तपाईँहरूले परमेश्वरलाई चिन्नु भएको छैन, उहाँको प्रेमलाई बुझ्नु भएको छैन। सुन्नुहुन्छ भने तपाईँहरूले साँचो रूपमा परमेश्वरलाई चिन्नु भएको छ। तर यदि मैले प्रभुको साँचो वचन भन्दैछु भने, 7 पदले के भन्छ? 7 को अन्तिमले, जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र त्यसले परमेश्वरलाई चिन्छ। परमेश्वरलाई चिन्ने व्यक्तिले परमेश्वरलाई पहिला प्रेम गर्छ अनि अरू अन्य मानिसहरूलाई पनि प्रेम गर्छ। एकताको कुरा पनि हो। यदि हामीमा एकता छैन भनेदेखि हामीले परमेश्वरलाई चिनेको छैनौँ, किनकि हामीमा प्रेम छैन। जसले परमेश्वरलाई चिनेको छ उसले प्रेम गर्छ, पहिला परमेश्वरलाई अनि अन्य मानिसहरूलाई। त्यसकारण हामीमा प्रेम हुनु अति नै आवश्यक छ। प्रेम चाहिँ एउटा चिन्ह हो। के को चिन्ह? तपाईँहरूले भन्नुहोस्, परमेश्वरलाई चिनेको चिन्ह। तपाईँले परमेश्वरलाई साँचो रूपले चिन्नु भएको रहेछ भनेर म कसरी जान्न सक्छु? यदि तपाईँले प्रेम गर्नुहुन्छ। पहिला परमेश्वरलाई, दोस्रो एकअर्कालाई। दोस्रो बुँदामा म जाँदैछु, कलस्सीको किताब 1 अध्यायको 10 पदबाट। प्रभुको योग्य जीवन बिताउनु एकदमै महत्त्वपूर्ण छ। म जहिले पनि भन्ने गर्छु, यसमा म जोड दिने कोसिस गर्छु। हामीले प्रभुलाई विश्वास गरेर हामी बदलिनु आवश्यक छ। हामीले प्रभुलाई विश्वास गरेपछि हामी परिवर्तन हुनु आवश्यक छ। म जहिले पनि भन्ने गर्छु, our character counts. हाम्रो चरित्र, विश्वासीहरूको चरित्र असल हुनु अति नै आवश्यक छ। आजभोलि धेरै लिबरल भन्छौँ हामी, एकदमै स्वतन्त्र प्रकारको टिचिङ्सहरू आइरहेको छ आजभोलि मण्डलीहरूमा, हाम्रो नेपाली भुटानी नेपाली मण्डलीहरूमा पनि आइरहेको छ। विशेष गरेर कन्फ्युजन कहाँबाट आउँछ भने ग्रेसबाट आउँछ। त मैले जहिले पनि जोड कोसिस गरिरहेको छु सिकाउने भन्ने वचनबाट कि हाम्रो चरित्र असल हुनु अति नै आवश्यक छ। A saved person works his life, his character must be a unique one. एउटा उद्धार पाएको मान्छेको चरित्र, उसको जीवनशैली, उसले कसरी जीवन बिताइरहेको छ अति नै महत्त्वपूर्ण छ। बदलेको हुनुपर्छ, परिवर्तन हुनु आवश्यक छ। योग्य जीवन बिताउने व्यक्ति हामी हुनुपर्छ। येशूको असल चेला, येशूको असल शिष्य हुनको निम्ति हामीले योग्य जीवन बिताउनुपर्छ। सुसमाचारको निम्ति योग्यको जीवन बिताउनुपर्छ। त कतिपल्ट हामी सुसमाचार प्रचार गर्न जान्छौँ, हाम्रो जीवन ठिक हुँदैन, अनि त्यो सुसमाचारको काम हुँदैन, त्यसको फाइदा हुँदैन, किनकि हाम्रो जीवनले अर्कै भनिरहेको छ, हामी उनीहरूलाई अर्कै कुरा भनिरहेका छौँ, उनीहरूले पत्याउनु सक्दैन। त्यसकारण हाम्रो जीवन पहिला असल हुनुपर्छ, हाम्रो जीवन योग्यको जीवन हुनुपर्छ। अनि हाम्रो जीवन कुन स्ट्यान्डर्डमा, केमा नापेर चाहिँ योग्यको जीवन बनाउने हामीले? प्रभुमा, प्रभुको वचनमा। हाम्रो जीवन योग्यको जीवन त संसारमा मजाले पढ्यो भनेदेखि, राम्रोसँगले लुहाइ खुवाइ छ भने, घर राम्रो छ भने, समाजमा राम्रो नाम छ भने पनि योग्य जीवन हुन सक्छ। तर हाम्रो लागि योग्य जीवन के हो? वचन अनुसारको जीवन। अनि यो वचनले भने अनुसार चाहिँ प्रभुको योग्य जीवन, a life worthy of the Lord. We must live a life worthy of the Lord. प्रभुको निम्ति चाहिँ हाम्रो जीवन योग्यको जीवन हुनु पर्यो। योग्य भनेको के हो? क्वालिफिकेसन। प्रभुको निम्ति हाम्रो क्वालिफिकेसन राम्रो हुनु पर्यो। संसारको क्वालिफिकेसन भनेको होइन। तपाईँले संसारमा पढ्नु भएको छैन भने पनि प्रभुको निम्ति वचन अनुसारको चरित्र हामीसँग हुनु आवश्यक छ। अब योग्य जीवन बिताउनुको निम्ति हामीले एउटा कुरा गर्नुपर्छ। त्यो कुरो के हो? ख्रिस्टसँग हिँड्नुपर्छ। सबले भन्नुहोस्, ख्रिस्टसँग हिँड्नुपर्छ। योग्य जीवन बिताउनु निम्ति के गर्नुपर्छ?
ख्रीष्टसँग हिँडेनौँ भने हामी योग्य व्यक्ति बन्न सक्दैनौँ। एउटा मान्छे, प्रचारकै भनौँ न त, ल पास्टरै भनौँ, जसले चाहिँ उसको कुरा सुनिरहन्छ, उसको वचन मात्रै सुनिरहन्छ, उसको पछि पछि लाग्छ, उसले लेखेको किताबहरू पढ्छ, त्यो मान्छे को जस्तो हुन्छ? मै जस्तो हुन्छ। मेरो सबै कुरा सुन्दै। त्यस कारण हामी धेरै देख्छौँ होइन, हामी त्यस्तो मान्छेहरू धेरै देख्छौँ हाम्रो मण्डलीभित्र, इसाईजनहरूभित्र। पास्टर जस्तो छ ऊ पनि त्यस्तै फलो गर्न खोजिरहेको हामी देख्छौँ। त मैले भन्नु खोजेको के भने, यदि हामी प्रभुलाई पछ्याइरहन्छौँ, प्रभुको वचन पढिरहन्छौँ, सुनिरहन्छौँ, अनि प्रभु जहाँ जानुहुन्छ त्यहाँ जान्छौँ, प्रभुले लेखेको किताब चाहिँ यो, उहाँको किताब हामी पढिरहन्छौँ भने हामी पनि उहाँ जस्तै बोल्न थाल्छौँ, उहाँ जस्तै सोच्न थाल्छौँ। हालेलुया। अनि हामीले मान्छेको नकल गर्न आवश्यक छैन, पास्टरको नकल गर्न आवश्यक छैन। बाइबलले भन्छ इमिटेट क्राइस्ट। कसको नकल गर्नुपर्छ? ख्रीष्टको। अनि ख्रीष्टको नकल गर्नुको लागि ख्रीष्टलाई पछ्याउनु पर्यो। जहिले पनि ख्रीष्टको वचनलाई पढ्नु पर्यो, उहाँले लेखेको किताबलाई पढ्नु पर्यो, उहाँको आवाजलाई सुन्नु पर्यो। अनि हामी ख्रीष्ट जस्तै हुँदै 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 बदलिँदै बदलिँदै जान्छ। अनि हाम्रो जीवन योग्यको जीवन हुन्छ। प्रभुको निम्ति योग्यको जीवन हुनको निम्ति ख्रीष्टसँग हामी हिँड्न सिक्नुपर्छ। बाइबलले भन्छ आत्माको भरमा हिँड र तिमीले संसारको कुनै अभिलाषाहरू पुरा गर्नु पर्दैन। गलाती किताब 5 अध्यायको 16 पद। हामी नयाँ रूपमा दिन प्रतिदिन बनिरहने हाम्रो जीवनमा दिन प्रतिदिन नयाँ बनिरहने प्रक्रिया हुन्छ। There is a process of becoming new every day in our lives. यदि हामीले साँचो रूपले ख्रीष्टलाई विश्वास गरेका छौँ भने हामीभित्र नयाँ बनिने क्रम, प्रक्रिया जहिले पनि भइरहेको छ। जति धेरै एक व्यक्तिको पछि लाग्यो, उसको कुरा सुन्यो, उसको किताब पढ्यो, त्यति नै हामी त्यो व्यक्ति जस्तो बन्छौँ। त्यस्तै गरी जति धेरै हामी ख्रीष्टको पछि लाग्छौँ, उहाँको स्वभाव बुझ्छौँ, उहाँको वचन पढ्छौँ, त्यति नै हामी उहाँ जस्तै बन्दै जान्छौँ। रोमीको किताब 12 अध्यायको 1 र 2 पद, जुनै पनि वचन पढ्दाखेरि एकपल्ट नदोहोऱ्याइ नहुने वचन हो। आज पनि त्यही वचन आएको छ। रोमी किताब 12 को 1 र 2। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्नो शरीरलाई पवित्र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हामी परिवर्तन हुनको निम्ति हामीले हाम्रो मनलाई नयाँ बनाउनु पर्छ। अङ्ग्रेजीबाट भन्छ we must renew our mind. हामीले हाम्रो मनलाई, सोच्ने तरिकालाई, हाम्रो मनोवृत्तिलाई, एटिट्युडलाई हामीले बदल्नुपर्छ दिन प्रतिदिन। जबसम्म हामी मनमा नयाँ हुँदैनौँ तबसम्म हामीमा परिवर्तन आउँदैन। वास्तवमा म यसको विरोधमा छुइनँ। हात उचालेर, रुएर, कराएर परिवर्तन हुँदैन। परिवर्तन हुनको निम्ति मन बदलिनुपर्छ। हाम्रो मन बदलिनुपर्छ, हाम्रो सोच्ने तरिका बदलिनुपर्छ, हाम्रो हृदय बदलिनुपर्छ। बाइबलले के भन्छ? हाम्रो हृदयमा धेरै मैला कुराहरू, हाम्रो हृदयमा धेरै फोहोरहरू छन्। यसलाई के भन्छ? ईर्ष्या, डाहा, रिस, क्रोध, घमण्ड, विभिन्न कुराहरू हाम्रो हृदयभित्र छ। त्यसले चाहिँ हामीलाई फोहोरी बनाउँछ। त्यस कारणले हाम्रो हृदयलाई नयाँ बनाउनु पर्छ, हाम्रो हृदयलाई शुद्ध बनाउनु पर्छ। मलाई मनपर्ने गीत म अहिले हाम्रो जवान भाइ बहिनीलाई सिकाइरहेको छु, इङ्ग्लिस गीत, Create in me a clean heart, O God, and renew right spirit within me. Cast me not away from thy presence, O Lord, and take not your Holy Spirit from me. Restore unto me the joy of your salvation, and renew right spirit within me.
हे प्रभु, म भित्र नयाँ हृदयको सृजना गरिदिनुहोस् अनि मेरो हृदयलाई रिस्टोर गर्नुहोस्, पुनर्स्थापना गर्नुहोस्, पहिला जस्तो शुद्ध र पवित्र थियो त्यस्तै बनाइदिनुहोस्, अनि ताकि म तपाईँको उद्धारको आनन्दलाई बुझ्न सकौँ। भजन सङ्ग्रह 51 अध्यायमा लेखेको छ यो। त्यसकारण हामीले हाम्रो हृदयलाई शुद्ध पार्नु, हाम्रो मनलाई नयाँ बनाउनु अति नै आवश्यक छ, नभए हामी परिवर्तन हुँदैनौँ यही वचन अनुसार। तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। जबसम्म हाम्रो मन नयाँ हुँदैन हामी परिवर्तित हुँदैनौँ। र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो अनि मात्र हामी बुझ्न सक्छौँ। जबसम्म हामी बदलिँदैनौँ, हाम्रो मन बदलिँदैन, तबसम्म हामीले प्रभुको असल, ग्रहणयोग्य र सिद्ध इच्छालाई बुझ्न सक्दैनौँ। बाइबलमा हेऱ्यो भनेदेखि धेरैजना व्यक्तिहरू परमेश्वरको साथ साथ हिँडेका छन्। आदम, हनोक, नोआ, अब्राहम, यी व्यक्तिहरूले परमेश्वरलाई चिनेका थिए, किनकि तिनीहरू परमेश्वरको साथ साथ हिँडेका थिए। त्यसै कारण उनीहरू परमेश्वरको साथ साथ हिँड्थे। उहाँलाई चिनेको कारणले उनीहरूको जीवन जिआईलाई फरक पार्यो। If you know God, it will affect your living. यदि तपाईँले परमेश्वरलाई चिन्नु भएको छ भने तपाईँको जीवन जिउने शैली अलग हुन्छ, त्यसले फरक पार्छ। यसकारण परमेश्वरलाई चिन्नु अति नै आवश्यक छ। दोस्रो कोरिन्थी 3:18, 2 Corinthians 3:18। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। के भन्छ? बदलिँदै जाने। यहाँ पनि बदलिँदै जाने। It's a process of becoming a new and changing into the image of God, Christ. एफिसीको किताब, कलसीको किताबले ख्रिस्टको रूपमा परिवर्तन हुँदै जानु भनेर हामीलाई सिकाउँछ। त्यो भनेको के हो? हामीले हाम्रो पुरानो स्वभावहरूलाई त्यागेर परमेश्वरको आत्मा हामीभित्र भएको कारणले गर्दा त्यो आत्माको स्वभावलाई हामीले धारणा गर्नु, त्यो अनुसार जिउनु र योग्यको जीवन बिताउनु भनेको छ। 18ले के भन्छ? दोस्रो कोरिन्थी 3:18ले हामी त एउटा महिमादेखि अर्को महिमामा बदलिँदै गइरहेको व्यक्तिहरू हौँ। आमेन। सांसारिक रूपमा पनि होइन, हामी आत्मिक रूपमा एउटा महिमादेखि, we have been changing from one glory to another. एउटा महिमादेखि अर्को महिमामा बदलिँदै गइरहेको विश्वासीहरू हामी। हाम्रो जीवन कस्तो छ? एउटा महिमादेखि अर्को महिमामा बदलिँदै गइरहेको जीवन छ हामीसँग। यदि हामी पक्का विश्वासीहरू, प्रभुलाई विश्वास गरेर उहाँलाई पछ्याएको जनहरू हौँ भनेदेखि हामीहरू एउटा महिमादेखि अर्को महिमामा बदलिँदै गइरहेको विश्वासीहरू, त्यो हामीले बुझ्नुपर्छ। हामीले हामीभित्र आफैलाई रिमाइन्ड गराउनुपर्छ, म सांसारिक मान्छे होइन। I am no more a worldly being. म संसारमा छु, तर मेरो आत्मिक स्थान, my spiritual position is in heaven. एफिसीको किताब 2 अध्यायको 6 पद। मेरो आत्मिक स्थान कहाँ हो? स्वर्गमा हो। र हामी जब संसारमा जिउँछौँ, हाम्रो सांसारिक शारीरिक शरीर संसारमा भए पनि स्वर्गमा जिएको जस्तो गरेर हामी जिउनुपर्छ, किनकि हाम्रो आत्मिक स्थान चाहिँ स्वर्ग हो। त्यसै कारणले हामीले स्वर्गको राज्यलाई ठिकसँग प्रतिनिधित्व गर्नुपर्छ। परमेश्वरको स्वभाव, परमेश्वरको गुणलाई ठिकसँग प्रतिनिधित्व गर्नुपर्छ। त्यसैको निम्ति हामीले असल जीवन, असल चरित्र बनाउनु, विकास गर्नु अति नै आवश्यक छ। हाम्रो असल चरित्र पनि आफ्नो प्रयासले हुँदैन, केवल प्रभुले मात्र हामीलाई योग्यको जीवन बिताउने व्यक्ति बनाउन सक्नुहुन्छ। उहाँका आत्माले मात्र हामीलाई त्यस्तो व्यक्ति बनाउन सक्नुहुन्छ। फेरि पनि हामीलाई प्रार्थनाको, वचनको, सङ्गतिको आवश्यक पर्छ। तेस्रो पोइन्ट, तेस्रो बुँदा, कलस्सी 1:10 पद, सेकेन्ड प्याराग्राफ। हरेक प्रत्येक असल काममा फलवन्त हुँदै जाऊ। Be fruitful in every good works. मैले अस्ति गुड वर्क्सको बारेमा प्रचार गरेँ। हामी विश्वासीहरू भएपछि परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभएको भने असल काम गर्नुको लागि। मैले यहाँ एउटा इङ्ग्लिस सेन्टेन्स लेखेको छु, यो मैले अस्ति पनि भनेको छु, यो मैले जहिले पनि एक्सप्लेन गरेको छु, फेरि पनि पढेर सुनाउँछु, किनकि यो भन्नु पनि आवश्यक छ, बुझ्नु पनि आवश्यक छ, दोहोऱ्याउनु पनि आवश्यक छ, तपाईँहरूले पनि याद गर्न आवश्यक छ। Our good works don't save you, but saved people does good work. बुझ्यो हामीले? हामीले राम्रो काम गरेर हामीले उद्धार मुक्ति पाएको होइन, पाउँदैन पनि। तर उद्धार पाएको मानिसले राम्रो काम, असल काम गर्छ। हामी को भन्ने कुरो हाम्रो कार्यमा हामीले उतार्नु पर्यो। अब हामीले भन्यौँ, एक नम्बरमा के भन्यौँ? परमेश्वरलाई हामीले चिन्यौँ, परमेश्वरको इच्छाको ज्ञान पाएको व्यक्तिहरू हामी हौँ। दोस्रोमा भन्यो हामीले प्रभुको निम्ति योग्यको जीवन बितायौँ भनेर मात्रै भएन, तेस्रोमा चाहिँ काममा उतार्नु पर्यो। अनि त्यो काममा उतार्नु चाहिँ के हो? हाम्रो जीवनबाट असल काम हुनु पर्यो। हालेलुया। हामी क्रिस्चियन्सहरूलाई आरोप त त्यसै पनि आरोप आइरहन्छ, अचम्म मान्ने कुरा केही पनि छैन। बाइबल पढ्ने मान्छे अचम्म मान्नै पर्दैन। धेरै जग्गा do not be surprised when people hate you, when people talk against you. मानिसहरूले तिमीहरूको विरोध गर्दाखेरि कहिले पनि अचम्म नमान। But what should be your reaction? What should be your reaction? हाम्रो प्रतिक्रिया के हुनुपर्छ? Be joyful. Our smile is the greatest weapon against Satan. हाम्रो हाँसो, हाम्रो मुस्कान जतिको ठुलो हतियार केही पनि छैन दुष्टको निम्ति। दुष्ट त रुन्छ पो हामी हाँस्दाखेरि, हामी रुयौँ भने दुष्ट साह्रै हाँस्छ, खुसी हुन्छ। त्यस कारणले हामीले जस्तो मैले भन्न खोजिरहेको नेपालमा भएको भूकम्प पीडितहरूको लागि चर्चेसहरूले, मण्डलीहरूले कतिसम्म काम गरिरहेका छन् भन्ने कुरा हामीलाई थाहा छ। इन्टरनेट हेर्नेहरूलाई थाहा छ, सबैलाई थाहा छैन, आमा बाउहरूलाई। तर मण्डलीहरूले धेरै गरेको छ। सायद मलाई लाग्छ अरू सङ्घ संस्थाहरू भन्दा पनि धेरै क्रिस्चियन सङ्घ संस्थाहरूले र मण्डलीले, चर्चेसले धेरै गरेको छ। र पनि आरोप हामीलाई छ विश्वासीलाई। तर मैले भन्नु खोजेको कुरा के भने हामी मण्डलीले पनि, हाम्रो सेफ लाइफ चर्चले पनि केही न केही गर्न सक्यौँ। यही सन्दर्भमा म एउटा कुरा गाँच्दैछु। हाम्रो अस्ति सङ्कलन $500 हामीले बिएनसिएलाई पठाइसक्यौँ। बिएनसिए भनेको भुटनिस नेपाली चर्चेस अफ अमेरिकाको हाम्रो एउटा सङ्गठन हो, अमेरिकामा भएको भुटानी नेपाली मण्डलीहरूको। त्यहाँनिर सबै पैसा सङ्कलन गर्दा चाहिँ अमेरिकन नै धेरै थाउजन्ड्स अफ डलर्स हुन्छ। अस्तिको हाम्रो जो यहाँ सङ्कलन भएको थियो त्यो 697 या $697 भएको छ। त्यतिमा $500 हामीले बिएनसीलाई दियौँ र $197 हामीसँग छ। मैले हाम्रो चर्चको लिडर्सहरूसँग कुरा गर्ने भनेर चाहिँ त्यति डलर राखिरहेको छ, कुरा गरेको छुइनँ। अनि हामीसँग दुईजना बहिनीहरू, यहाँ हाम्रो आन्टी हुनुहुन्छ छाया आन्टी, उहाँको छोरीहरू गङ्गा नेउपाने र जमुना नेउपानेले सेफ लाइफ चर्चको मार्फतबाट म्याट्रिक्स टुल कम्पनीमा उहाँहरूले चाहिँ सबैलाई भनेर, त्यहाँको बसहरूलाई भनेर $477.26 सङ्कलन गरेर हामीलाई बुझाइसकेको छ। आमेन। उहाँहरूलाई सबैले ताली बजाएर धन्यवाद दिउँ दुईजना बहिनीलाई। हामी सेफ लाइफ चर्चको एक्टिभ सदस्यहरू भएर पनि त्यति होइन, अलिकति पनि गर्न सकेको छैनौँ। मलाई लाग्छ मेरो चाहिँ अझै पनि इच्छा छ, अझै पनि गर्ने सोचमा नै छु म, किनकि नेपालमा भएको पीडित मानिसहरूको लागि सहयोग अहिले 1-2 महिनाको निम्ति मात्रै चाहिएको छैन, उनीहरूलाई सहयोग सालौँ सालसम्म चाहिन्छ। त्यसकारण बिएनसीले पनि अलिकति पर्खेर बसिरहेको छ। अहिले त धेरै ठाउँबाट गइरहेको छ, तर अब केही समय पछाडि, महिना पछाडि उनीहरूलाई आवश्यकता पर्न थाल्छ र हामीले अझै पनि असल काम गर्न सक्छौँ। तर मैले असल काम भन्दाखेरि भूकम्प पीडितको लागि दिनु मात्रै भनेको होइन, असल काम परिवारमा पनि हुनसक्छ। एउटा श्रीमानले श्रीमतीको निम्ति असल काम गर्नु नसक्दा दुईजनाको बिचमा झगडा र डिभोर्स हुन्छ। एउटा छोराछोरीले आमा बाउको निम्ति असल काम गर्नु नसक्दा उनीहरूको सम्बन्ध राम्रो हुँदैन। परिवारमा पनि हामीले एकअर्काको निम्ति असल काम गर्नुपर्छ। यदि हामीले प्रभुलाई चिनेका हौँ, चिन्छौँ र हामी योग्य जीवन बिताउँछौँ भने हामीले काममा उतार्नु आवश्यक छ। मण्डलीको निम्ति तपाईँले असल काम गर्न सक्नुहुन्छ। हाम्रो आजभोलि जवान भाइ बहिनीहरू धेरै देख्दैछु जो यो सेवकाई पछाडि यो सफा गर्नु पनि रुचाउँदैनन्। असल काम गर्नु भनेको धेरै कुरा हुन्छ। यो भूकम्प पीडितको लागि मात्रै पैसा दिनु भनेको होइन मैले। असल काम हामीले मण्डलीमा गर्नुपर्छ, मण्डलीलाई सघाउने काम गर्नुपर्छ। अनि हाम्रो गाडी कुदाउनेहरूलाई ट्रान्सपोर्टेसनमा सहयोग गर्न सक्नुहुन्छ, किनकि हामीलाई त्यो आज पनि च्यालेन्ज छ, ट्रान्सपोर्टेसन एकदमै चुनौती छ। र विभिन्न प्रकारले हामीले असल काम गर्न सक्छौँ। हामी ख्रिस्टलाई चिन्छौँ भने, योग्य जीवन जिउँछौँ भने असल कामहरू हामीले गर्नु अति नै आवश्यक छ। मानिसको असल कामहरू चाहिँ उसको परिपक्वताको एक चिन्ह हो। अघि मैले भने प्रभुलाई चिनेको व्यक्तिको चिन्ह के हो? हजुर, के अरे? यस, परमेश्वरलाई र अन्य मानिसहरूलाई प्रेम गर्छ भने उसले परमेश्वरलाई चिनेको छ, त्यो उसको चिन्ह हो। तर एउटा परिपक्व मानिसको, मच्योर्ड मानिसको चिन्ह के हो? मैले अहिले भने असल काम। असल काम एउटा परिपक्व मानिसको के हो? चिन्ह। तपाईँले रुखलाई चिन्ने तरिका के हो? उसको फल हो। That's what it means. हामीले हामीलाई चिन्ने चाहिँ हाम्रो फल हो। फल भनेको के हो? Good works. बाइबलमा फल विभिन्न प्रकारको छ। एउटा फल गुड वर्क्स, असल काम, विश्वासीले गर्ने असल काम फल हो। र हामीले फल फलाउनु अति नै आवश्यक छ। एफिसी 2:10 पढेर हामी अन्त गर्नेछौँ। आजको कलसी 1:9 र 10 जसरी मेरो मुख्य वचन छ, त्यसरी नै अस्तिको हप्ताको वचन एफिसी 2:10 मुख्य वचन थियो। बिर्सिनु भयो तपाईँहरूले? मैले सुरुमा जुन वचन भन्छु त्यो वचन चाहिँ मेरो मुख्य वचन हो, अनि त्यसबाट नै म विभिन्न पोइन्ट्सहरू बनाएर भन्ने गर्छु। एफिसी 2:10 तर आज चाहिँ अन्त गर्ने वचन हो मेरो। एफिसी 2:10 के भन्छ? किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। मैले अस्ति एक्सप्लेन गरेको छु सिप भनेको के हो। उहाँको आफ्नै हातले हामीलाई बनाएको। किन चाहिँ बनाउनु भएको रहेछ हामीलाई उहाँको आफ्नै हातले? हामीले के गरोस् भनेर? असल कामहरू गरोस् भनेर। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। असल काम गर्ने बमोजिम हिँडोस् भनेर परमेश्वरले हामीलाई त्यस्तै प्रकारले बनाउनु भएको थियो। हामीसँग कति राम्रो हात छ। यस्तो हात पशु प्राणीको छ भन्नुहोस् त। हामीले यस्तो काम सजिलैसँग पशु प्राणीले चोया काट्नु सक्छ, चोया बुन्नु सक्छ, तपाईँले यस्तो टोपी बुने जस्तो बुन्नु सक्छ। कति राम्रो हात परमेश्वरले हामीलाई बनाइदिनु भएको छ। के को लागि रहेछ? असल काम गर्नको निम्ति। हालेलुया। हामी सबैले असल काम गर्नको निम्ति आफ्नो हातलाई बढाउनुपर्छ। यो हातले कसैलाई तोड्ने होइन, तर यो हातले कसैलाई बनाउने काम गर्नुपर्छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्।